हिजोको राणातन्त्र र अहिलेको लोकतन्त्रमा केही फरक भएको अवस्थामा यहाँका मुलबासी मंगोलहरु अब मालिक बन्न गइरहेको छ। यो व्यवस्था अर्गनाइजेसन नाममा विभिन्न एउटा झुन्डहरू खडा गरेर चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई बदनाम गर्ने तत्त्व चाहिँ आज नेपालमा लोकतन्त्र आउनुको मुख्य भूमिका संगठनका संस्थापक प्रेसिडेन्ट महामना डाक्टर गोपाल गुरुङज्यू र मंगोल नेसनल अर्गनाइजेसनलाई जान्दछ। हिजो नेपालमा बहुदल आइसक्दा पनि मंगोल नेसनल अर्गनाइजेसनलाई यहाँका शासकहरूले र निर्वाचन आयोगले एउटा दलको मान्यता दिइरहेको थिएन। त्यो तपाईँ हामीलाई जगजाहेर भएको कुरा हो। तर पनि मंगोल नेसनल अर्गनाइजेसनले जुन कुरा उठाइरहेको थियो, नेपालमा लोकतन्त्र हुनुपर्छ, धर्मनिरपेक्ष हुनुपर्छ र सङ्घीयता सँगसँगै समानताको कुरा जुन उठाइरहेको थियो, त्यो कुरालाई मंगोल नेसनल अर्गनाइजेसनको यही कुरालाई चाहिँ मन नपरेर यहाँका शासकहरूले मंगोल नेसनल अर्गनाइजेसनलाई दर्जा दिइरहेको थिएन। तथापि मंगोल नेसनल अर्गनाइजेसनले यो कुरालाई निरन्तर अगाडि बढिरहेको तपाईँ हामी सबैले थाहा भएको कुरा हो। जब नेपालमा 62-63 सालको जनआन्दोलन भयो, त्यो जनआन्दोलनले मंगोल नेसनल अर्गनाइजेसन र मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महाराज डाक्टर गोपाल गुरुङज्यूको जुन अभियानलाई, त्यो अभियानलाई स्वीकार्नु पर्यो। किनभने त्यो अभियानलाई उनीहरूले स्वीकारेको थिएन भने पक्कै पनि यहाँका शासकहरू जो वर्तमान रूपमा अहिले शासन सत्तामा रहिरहेका छन्, उनीहरूको अवस्था कस्तो हुन्थ्यो भन्ने कुरा हामीले कल्पना गर्न सक्दैनथ्यौँ। त्यसकारण उनीहरूले मंगोल नेसनल अर्गनाइजेसनले भन्दै आएको कुरालाई उनीहरूले स्वीकार्न बाध्य भयो। फलस्वरूप नेपालमा 2072 सालमा तपाईँ हामीले एउटा नयाँ संविधान पायौँ। त्यो नयाँ संविधान एउटा लोकतान्त्रिक संविधान बनिएको छ। त्यो नयाँ संविधानमा मंगोल नेसनल अर्गनाइजेसनले भनिरहेको कुराहरूलाई त्यो संविधानले स्वीकार्यो र त्यो संविधानमा त्यो कुरा लेखिएको छ। तथापि त्यो संविधान बनिरहँदाखेरि अझै पनि मंगोल नेसनल अर्गनाइजेसनले हामीले भनिरहेको कुराहरू त्यो संविधानले हटाउन सकिरहेको छैन। आज मुलुकमा लोकतन्त्र स्थापना भएको आज 19 वर्ष भइसक्यो। 2072 सालमा जुन नयाँ संविधान जारी भएको यतिका दिन भइसक्दा पनि आज तपाईँ हाम्रो अवस्था जिउको दिन छ, तपाईँ हामीले भोग्नुपर्ने समस्याहरू जिउको दिन छ। आज मुलुकमा लोकतान्त्रिक संविधान बनिसक्दा, नेपालमा लोकतन्त्र स्थापना भइसक्दा पनि आज भूत भएका ती तत्त्वहरूले आज टाउको उठाउने काम गरिरहेको छ। तथापि त्यो उनीहरूको दिवस सपना मात्रै हो, त्यो पुरा हुने कुरा कुनै पनि हालतमा पुरा हुन सक्दैन। किनभने लोकतन्त्रको हिमायती तपाईँ हामी खडा छौँ। आज मंगोल नेसनल अर्गनाइजेसनले देशव्यापी रूपमा आफ्नो सङ्गठन विस्तार र हामी मजबुत नभएको भए सायद नेपालमा लोकतान्त्रिक संविधान जारी भइसक्दा पनि त्यो संविधानलाई फेरि पनि उनीहरूले बदल्नको निम्ति सबै प्रयासहरू गर्ने थियो। तर मंगोल नेसनल अर्गनाइजेसन हामी एउटा शक्तिशाली जस्तो भएर हामी खडा भइरहेका छौँ। आज नेपालका तमाम बाहुनवादी राजनीतिक पार्टीहरू एउटा किताबमा होला, तर मंगोल नेसनल अर्गनाइजेसन हामी अर्को किताबमा छौँ। आज हामी एउटा दह्रो विपक्षी रूपमा चाहिँ हामी खडा भइरहेका छौँ। आज यहाँका बाहुनवादी राजनीतिक पार्टीले जतिसुकै निर्णय गरे तापनि मंगोल नेसनल अर्गनाइजेसनको त्यो निर्णयप्रति मंगोल नेसनल अर्गनाइजेसनको धारणा के छ त्यो नबुझिकन उनीहरूले हँसुवाको भएर त्यो निर्णय पास गर्न सक्दैन। आज तपाईँहरू देखिरहेका छौँ, आज देश लोकतान्त्रिक व्यवस्था अन्तर्गत चलिरहेको यो देशमा आज भूत भएको ती दरबारीहरू आज टाउको उठाउन खोजिरहेको छ। त्यो कसको कारणले खोजिरहेको त्यो तपाईँ हामीले बुझ्नु जरुरी छ। आज मंगोल नेसनल अर्गनाइजेसन र मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महाराज डाक्टर गोपाल गुरुङज्यूको दिशा निर्देशनमा, त्यो दिशा निर्देशन तपाईँ हामीमा नभइदिएको भए आज त्यो भूत भएको तन्त्रहरू आज सल्काइ सक्थ्यो, आज उठिसक्थ्यो। तर त्यो उनीहरूको, मैले अघि भने त्यो उनीहरूको सपना अब दियो सपना मात्रै हुन्छ। मंगोल नेसनल अर्गनाइजेसनले हामीले भनिरहेका छौँ, मंगोल नेसनल अर्गनाइजेसनलाई अब नेपालमा कुनै पनि शक्तिले रोक्न सक्दैन।
त्यो हामीले ठोकुवा साथ भनिरहेका थियौँ, विगतमा पनि भन्यौँ, अहिले पनि भन्छौँ, किनभने मंगोल नेसनल अर्गनाइजेसनलाई अब कसैले रोक्न सक्दैन। यही निर्वाचन आयोगले मंगोल नेसनल अर्गनाइजेसनलाई यही लोकतन्त्रको कुरा गरिरहँदाखेरि, मुलबासी र मंगोलको कुरा गरिरहँदाखेरि त्यही निर्वाचन आयोगले मंगोल नेसनल अर्गनाइजेसनलाई 18 वर्ष दर्ता दिएन, एउटा दलको मान्यता दिएन। तर पनि हामी निरन्तर रूपमा लडिरह्यौँ, हामी निरन्तर रूपमा आफ्नो अभियान चलाइरह्यौँ। फलस्वरूप उनीहरूले मंगोल नेसनल अर्गनाइजेसनलाई बाध्य भएर दर्ता दिनु पर्यो। आज मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ रोक्नको निम्ति विभिन्न षड्यन्त्रहरू, तानाबुनाहरू बुनिरहेको तपाईँ हामीले देखिरहेका छौँ। कहिले मंगोल नेसनल अर्गनाइजेसनलाई बदनाम गर्ने त्यही राज्य पक्षले एउटा कुचेष्टा गर्छ भने कहिले मंगोल नेसनल अर्गनाइजेसन नाममा विभिन्न एउटा झुन्डहरू खडा गरेर चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई बदनाम गर्ने तत्त्व त्यही राज्य पक्षले गरिरहेको तपाईँ हामीले देखिरहेका छौँ। तर त्यो त्यति हुँदाहुँदा पनि मंगोल नेसनल अर्गनाइजेसनलाई उनीहरूले रोकेर छेक्न सकिरहेको छैन। तसर्थ तपाईँ हामी एउटा नेतृत्व भएर तपाईँ हामी चाहिँ अगाडि आउनुपर्ने समय आइसकेको छ। किनभने मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महाराज डाक्टर गोपाल गुरुङज्यूले नेपालमा लोकतन्त्रको निम्ति उहाँले जेल लिएर सहेर नेपालमा लोकतन्त्र स्थापित भइसकेको छ। अब तपाईँ हामीले यो देश चलाउने हो, तपाईँ हामीले चाहिँ नेतृत्व गरेर चाहिँ यो देशलाई अगाडि बढाउने हो। किनभने यो देशले तपाईँ हामीलाई पर्खिरहेको छ। आज सत्तामा रहेका शासकहरूले के भनिरहेको छ भन्दाखेरि अब यो व्यवस्था खराब छ, यो व्यवस्थालाई बदल्नुपर्छ भनेर भनिरहेको छ। उसको तात्पर्य के हो भने यो व्यवस्थामा यहाँका मुलबासी मंगोलहरू अब मालिक बन्न गइरहेको छ। यो व्यवस्था रह्यो भने हामी शासकमा रहेका अल्पसङ्ख्यक मानिसहरू चाहिँ अब हामी सडकमा आउनुपर्ने स्थिति आउने सिर्जना हुँदैछ भन्ने कुरा उनीहरूले थाहा पाइसकेपछि यो व्यवस्था बदल्नुपर्छ, यसलाई बदलेर अब नयाँ व्यवस्था ल्याउनुपर्छ भनेर भनिरहेको छ। तर नयाँ व्यवस्था कस्तो ल्याउनुपर्छ भनिरहेको छ तपाईँ हामीले देखिरहेका छौँ। हिजो मरिसकेको राजतन्त्र फेरि फर्काएर चाहिँ यो देशमा राजतन्त्र मुलुक बनाउनुपर्छ, फेरि पनि यो एकलौटे रूपमा चाहिँ 20% हिन्दू भएको मुलुकमा चाहिँ यो हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर उनीहरूले चाहिँ एउटा प्रगतिको बाटोमा होइन दुर्गतिको बाटोमा चाहिँ यहाँका जनताले धकेल्न खोजिरहेको छ। उनीहरूले प्रयास गरिरहेको तपाईँ हामीले देखिरहेका छौँ, तर त्यो प्रयास बालुवाको घर बनाए जस्तो भइरहेको तपाईँ हामीले देखिरहेका छौँ। तसर्थ आज मुलुकमा लोकतन्त्र स्थापना भएको 19 वर्ष भइरहँदा पनि यहाँका असली यहाँका मूलवासीहरूले एउटा लोकतन्त्रको आभास गर्न पाइरहेको छैन। आज लोकतान्त्रिक व्यवस्थाले यो देश चलिरहेको छ, तर पनि हिजोको प्रजातन्त्र, हिजोको शाहतन्त्र, हिजोको राणातन्त्र र अहिलेको लोकतन्त्रमा केही फरक भएको तपाईँ हामीले महसुस गरिरहेको छैनौँ। जबसम्म यहाँका मुलबासी मंगोलहरू, जबसम्म हामी मंगोल नेसनल अर्गनाइजेसन शासन सत्तामा पुग्दैनौँ, तबसम्म यहाँका तमाम मुलबासी मंगोल जनसमुदायले लोकतन्त्र आएको आभास गर्ने उनीहरूले एउटा मौका पाउने छैन। त्यसकारण तपाईँहरूलाई म के भन्न चाहन्छु भने आज यो दिन भनेको तपाईँ हाम्रो एउटा उत्सवको दिन हो, तपाईँ हामीले जितेको दिन हो। भले यो संविधानले तपाईँ हामीलाई अहिले पनि चिनिरहेको छैन, तर त्यो संविधानमा हामीले भन्ने कुराहरू त्यो संविधानमा अटाइएको छ, हामीले खोजेको कुरा त्यो संविधानमा अटाएको छ। तसर्थ त्यसलाई कार्यान्वयन गर्नको निम्ति तपाईँ हामी अब अगाडि बढ्नुपर्छ। हामी अगाडि बढी पनि सकेका छौँ। अघि मैले भने मंगोल नेसनल अर्गनाइजेसनलाई अब कसरी रोकेर पनि रोकिनेवाला छैन, किनभने हामीलाई विभिन्न षड्यन्त्र गरेर यिनीहरूले फुटाउनु खोजे पनि, हामी बिचमा चाहिँ आपसमा मनमुटाव गर्न खोजे पनि मंगोल नेसनल अर्गनाइजेसनले हामी दिनदिनै अगाडि बढिरहेका छौँ। हामी हजारौँको सङ्ख्यामा हामीले चाहिँ उपस्थित भएर कार्यक्रम गरिरहेका छौँ, तर हामीले देखिरहेका छौँ। त्यसकारण तपाईँ हामी चाहिँ अब एउटा नेतृत्व लिनको निम्ति नेतृत्व लिएर तपाईँ हामी चाहिँ अगाडि बढ्नुको विकल्प छैन भन्ने कुरा यहाँ समक्ष राख्दै यो 19औं लोकतन्त्र दिवसको उपलक्ष्यमा तपाईँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै मेरा भनाइहरूले अन्त्य गर्न चाहन्छु। हस्त, जय मंगोल।